तपाईको आवाज तपाईकै माझ, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार, कार्यक्रम बाल अधिकार बनौ सबै जिम्मेवारमा स्वागत छ। म उर्वशी बस्नेत। यो कार्यक्रम महिला कानून र विकास मञ्च FWLD र युनिसेफसँगको सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको हो। कार्यक्रममा हामी बाल अधिकारका विविध विषयहरू उठान गर्छौं। बाल अधिकार कार्यान्वयनका लागि सरोकारवालालाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रिया पनि गर्छौं। साथै सम्बन्धित विषयका जानकारको भनाई समेत समेट्छौं। तपाई यो कार्यक्रम रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण आइतबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म सुन्न सक्नुहुन्छ। यसको साथसाथै तपाई रेडियो सगरमाथाको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रमको चौथो अंकमा आज हामी थुनामा रहेका बालबालिकाको अवस्था, अधिकार, कानूनी पाटो र चुनौतीको विषय सँगसँगै कानूनसँगको द्वन्द्वमा बालबालिकाहरू कसरी पर्छन् त भन्ने विषयमा चर्चा गर्छौं। बालबालिकाको अधिकार संरक्षण होस् भन्ने अभिप्रायले कानूनसँगको द्वन्द्वमा आएका बालबालिकाको पहिचान सार्वजनिक गर्न नहुने, गोपनीयता कायम राख्नुपर्ने व्यवस्था बाल अधिकार सम्बन्धी महासन्धि 1989ले गरेको छ। बालबालिका सम्बन्धी ऐन 2048 को दफा 49 र दफा 52ले पनि बाल न्याय प्रक्रिया र त्यससँग सम्बन्धित विवरणहरूको गोपनीयता कायम राख्नुपर्ने व्यवस्था गरेको देखिन्छ। अदालतबाट समेत कानूनसँगको द्वन्द्वमा परेका बालबालिकाको पहिचानको गोपनीयता कायम राख्ने सम्बन्धमा व्याख्या भई निर्देशिका समेत जारी गरिएको छ। यस्ता निर्देशिकाहरू कार्यान्वयनको अवस्था के छ भन्ने विषय सँगसँगै कानूनसँगको द्वन्द्वमा रहेका बाल बालिकाको अधिकार र कानूनी पाटोको बारेमा आज हामी कुराकानी गर्छौं। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता अजय शंकर झा। सुनौ उहाँसँग सहकर्मी सीता पौडेलले गर्नुभएको यो कुराकानी।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बालबालिकाहरू बन्दीगृह वा सुधार गृह केन्द्रमा पुग्छन्, यो चाहिँ कसरी पुग्छन् उनीहरू? के
यो कसरी पुग्छन् भन्दा पहिला भन्दा पनि हामी चाहिँ पहिला बालबालिका कसरी कानुनमा पर्न आएका बालबालिकाको सम्बन्धमा हजुरकै उसमा बाल सुधार गृहमा जाने तरिकाको बारेमा भन्नुपर्दा एउटा चाहिँ फौजदारी कानुनको उल्लङ्घन, फौजदारी कानुन भनेपछि जसलाई हामीले अपराधको रूपमा मानिरहेका हुन्छौँ कुनै कार्यलाई, त्यसको उल्लङ्घन कसैले गर्यो भने उनीहरूलाई चाहिँ सजायको भागी बनाइन्छ। यो एउटा सर्वमान्य सिद्धान्त अन्तर्गत रह्यो। अब सजायको भागी बनाउने क्रममा चाहिँ के भने उमेर पुगेको व्यक्ति भनेपछि तपाईँले पनि भन्नुभयो अहिले चाहिँ हाम्रो कानुनले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै CRC भनिन्छ, बालबालिकाको बाल अधिकार महासन्धि त्यो युएनबाट डिक्लेयर गरेको, त्यसले चाहिँ 18 वर्ष भनेको थियो। हाम्रो पुरानो कानुन बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्ष मुनिकालाई बालबालिका मानेको थियो। तर अहिले हामीसँग नयाँ संहिता छ, त्यस्तै बालबालिका सम्बन्धी ऐन छ, यसले चाहिँ 18 वर्ष उमेर पुरा नगरेको व्यक्तिलाई चाहिँ बालबालिका मान्यो। भनेपछि त्यो बालबालिकाले त्यस्तै कानुनले गर्न नहुने भनेर भन्न निषेध गरेको कार्य यदि गर्न पुग्यो भने त्यो व्यक्तिलाई चाहिँ कानुनसँगको द्वन्द्वमा पर्न आएको बालबालिका भनेर मानिन्छ। र चाहिँ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ उमेर पुगेको व्यक्तिलाई राख्ने कारागार भयो या चाहिँ उसको अनुसन्धानको लागि राख्ने भनेको प्रहरी हिरासतहरू हुन्छ। तर बालबालिकालाई राख्ने भनेको उमेर पुगेको व्यक्तिसँग राख्न मिल्दैन, यसलाई चाहिँ भिन्न तरिकाले राख्नुपर्छ, भिन्न तरिकाले यसको मुद्दाको पूर्वपक्ष गर्नुपर्दछ, भिन्न तरिकाले यो चाहिँ हेर्नुपर्दछ भन्ने फिलोसफीको आधारमा चाहिँ के हुन्छ भने यिनीहरूलाई राख्ने भनेको बाल सुधार गृह भनिन्छ। त्यो भनेको कारागारको विकल्प हो। उमेर कानुनसँगको द्वन्द्वमा पर्न आएका बालबालिका, यसमा चाहिँ मुद्दा पूर्वपक्षको लागि भनेको जसको विरुद्धमा मुद्दा चलिरहेका हुन्छन् त्यस्ता बालबालिकालाई चाहिँ राख्ने। अर्को भनेको जो सजाय निर्धारण गरिसकेको छ भनेको सजायलाई हामीले सुधार अवधिको रूपमा हेर्नु पर्यो, यो चाहिँ यति अवधिसम्म सुधारको लागि राख्ने भएकोले त्यस्ता व्यक्तिहरूलाई चाहिँ राख्ने भनेको बाल सुधार गृह हो। त्यस्तै चाहिँ अनुसन्धानकै क्रममा राख्नुपर्ने बालिकालाई चाहिँ अभिभावकको जिम्मामा राखेर अनुसन्धान गर्न सक्ने अवस्था र अप्ठ्यारो अवस्था आयो भने त्यस्तोमा राख्ने भनेको अहिले चाहिँ हाम्रो निगरानी कक्ष भनेर चाहिँ कन्सेप्ट ल्याइएको छ। त्यो निगरानी कक्ष भनेको प्रहरी हिरासत जस्तै प्रहरीहरूकै निगरानीमा रहन पाउने एउटा चाहिँ छुट्टै कक्ष, त्यो चाहिँ थुनुवा केन्द्र होइन, त्यो चाहिँ अर्कै एउटा निगरानी कक्ष हुन्छ जसमा चाहिँ त्यो मुद्दामा परेका बालबालिका सँगसँगै उसको अभिभावक परिवारका व्यक्तिहरू पनि रहन चाह्यो भने ऊ पनि रहन पाउने कानुनी व्यवस्थाका हामीसँग त्यस्तो प्रोभिजनहरू छन्। यही भएर बाल सुधार गृहमा यस्ता मुद्दासँगको द्वन्द्वमा कानुनसँगको द्वन्द्वमा पर्न आएका बालबालिका जसका विरुद्धमा मुद्दाको अनुसन्धान गर्नुपर्ने होला, पूर्वपक्ष गर्नुपर्ने होला या सजाय निर्धारण गरेछ ती व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ गइन्छन्। यो जुनसुकै प्रकृतिको मुद्दाहरूमा छ। अहिले चाहिँ हामीले पाएका सामान्य कसुरका मुद्दाहरू पनि मा जाने गरेको छन्। त्यस्तै गरेर जघन्य र गम्भीर प्रकृतिका मुद्दाहरूमा पनि बाल सुधार गृहमा चाहिँ हामी चाहिँ पूर्वपक्षको लागि फेला पारेका छौँ, त्यो व्यक्तिहरू चाहिँ त्यहाँ रहेका छन्। तर कानुनको मनसाय चाहिँ कस्तो हो भने जस्तो म अलि बुझ्नमा सजिलो होस् भनेर अलि चाहिँ अझ क्लियर गरेँ।
हजुर।
हाम्रो अहिलेको संहिताले 3 क्याटेगोरीको अपराधलाई वर्गीकरण गरेको छ। एउटा 3 वर्षसम्म कैद सजाय हुन सक्ने प्रकृतिलाई हामीले सामान्य कसुर भन्छौँ। 3 देखि 10 वर्षसम्म कैद हुन सक्ने प्रकृतिको मुद्दालाई चाहिँ गम्भीर भनेर चाहिँ परिभाषा गरिएको छ, गम्भीर कसुर भन्यौँ। 10 वर्षभन्दा माथि या 25 वर्ष भनेको अहिले चाहिँ हाम्रो जन्म कैदलाई 25 वर्ष भनिन्छ। 25 वर्षको कैद हुने मुद्दालाई चाहिँ हामीले जघन्य कैदको रूपमा भनेका छौँ। र यो बाहेक एउटा यस्तो छन्, त्यो अपराधमा चाहिँ त्यो मान्छे बाँचुन्जेल कारागारमै रहनुपर्ने एउटा क्याटेगोरी भयो। अब यो सबै क्याटेगोरी मध्येबाट मुद्दा पूर्वपक्षको लागि बाल सुधार गृहमा राख्न पाउने चाहिँ दुईटा विकल्प चाहिँ हामीसँग रह्यो भनेको जो बालबालिकालाई मुद्दा लागेको छ र मुद्दा लागेर चाहिँ मुद्दा पूर्वपक्षको लागि चाहिँ ऊ चाहिँ अब त्यहाँ राख्न सकिएन भने उसैको ज्यानमाथि थ्रेट भयो, उसैलाई नै अप्ठ्यारो पर्न सक्ने अवस्थाहरू रह्यो भने एउटा त्यो अवस्थामा बालबालिकालाई बाल सुधार गृहमा राखिन्छ। अर्को अवस्था भनेको बालबालिकालाई लगाइएको आरोपको अनुसारमा उसलाई चाहिँ भोलि फैसला हुँदाको अवस्थामा 3 वर्ष या त्योभन्दा बढी कैद सजाय हुन सक्ने यदि देखियो भने त्यस्तो बालबालिकालाई चाहिँ मुद्दा पूर्वपक्षको लागि बाल सुधार गृहमा राख्ने कुरा रह्यो।
भनेपछि नेपालमा प्राय जसको के कति उमेरहरू समूहका बालबालिकाहरू के कुन समुदायको बालबालिकाहरू कानुनसँगको द्वन्द्वमा परिरहेको देख्नु भएको छ त यहाँले चाहिँ?
एउटा धेरै राम्रो प्रश्न तपाईँले यहाँ राख। म जुन सार्वजनिक प्रतिरक्षक समाज नेपाल भन्ने संस्थासँग आबद्ध छु, यो संस्थाले बालबालिकाहरूलाई, नेपालभित्रका बालबालिकाहरूलाई खास गरेर हामी निःशुल्क कानुनी सहायता दिने गर्दछौँ। र यो विगत एक वर्ष भनेको गत आर्थिक वर्षको श्रावण 1 गतेबाट लिएर अहिलेसम्म हामीले एउटा चाहिँ सर्वेक्षण गऱ्यौँ, बाल सुधार गृहमा गएका बालबालिकाहरू कति रहेछन्। अब यो डाटाले खालि मुद्दा पूर्वपक्षको लागि या चाहिँ सजाय भुक्तानको लागि बाल सुधार गृहमा रहेका बालबालिकालाई प्रतिनिधित्व गर्छ, तर चाहिँ जो मुद्दा पूर्वपक्षको लागि बाल सुधार गृहमा गएका छैनन् त्यो मुद्दाहरूको चाहिँ रिफ्लेक्सन गर्दैन। अब तैपनि यसको हिसाबले मैले चाहिँ के हामी चाहिँ यहाँ चाहिँ के राख्न खोजेँ भने जस्तो कि नेपालमा अहिले 77वटै जिल्लाको लागि जम्मा 8वटा बाल सुधार गृह नेपालभरिमा मात्र छ। 4वटा बाल सुधार गृह युसेप भन्ने संस्थाले म्यानेज गरेको हो र अर्को 4वटा बाल सुधार गृह महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत रहेका छन्। रूपन्देही, त्यस्तै गएर अब डोटी, मकवानपुर र वीरगञ्ज पर्सा, यो 4वटा बाल सुधार गृहहरू बाल महिला मन्त्रालय अन्तर्गत म्यानेज भएको हो, उहाँबाट सञ्चालित छ भने भक्तपुर, पोखरा, मोरङको विराटनगर र चाहिँ नेपालगञ्ज, बाँकेको नेपालगञ्ज, यो 4वटा बाल सुधार गृहमा चाहिँ युसेपले सञ्चालन गरेको एउटा गैर सरकारी संस्था हुनुहुन्छ, उहाँबाट म्यानेज भएको यो चाहिँ बाल सुधार गृह।
थोरै रोके तपाईँलाई, तपाईँको नेतृत्वमा तपाईँ आबद्ध रहनु भएको जुन सार्वजनिक प्रतिरक्षक समाज नेपाल भन्नुभयो, त्यो संस्थाले चाहिँ कानुनसँगको द्वन्द्वमा पर्न आएका बालबालिकालाई निशुल्क रूपमा प्रतिनिधित्व गर्दै जाँदाखेरि चाहिँ संविधानको धारा 39(8) ले प्रत्याभूत गरेको बाल अनुकूलको न्यायको हक भन्ने छ नि, जुन चाहिँ त्यो अनुसार न्याय सम्पादन भइरहेको के कति पाउनु भएको छ, त्यसमा चाहिँ कस्ता कस्ता पक्षहरू छन्?
हजुर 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 ठिकै प्रश्न राख्नुभयो। यो चाहिँ हामीले अहिले गर्दै जाँदाको अवस्थामा निकै नै मैले यही कुरालाई समस्याकै रूपमा चाहिँ यसलाई चाहिँ अलिक प्रतिनिधित्व गर्न चाहिँ कसरी समस्याहरू देखिएका छौँ, त्यसअनुसार न्याय बाल न्याय अनुकूलको कार्यहरू हुन सकेको छ कि छैन, यो दुइटै कुरालाई म चाहिँ केही डाटाहरूबाट देखाउँदै तपाईँलाई चाहिँ अघिको प्रश्न जुन राख्नु भएको थियो देखिएका उमेर समूह र कस्ता डाटाहरूबाट देखिएका छन् त्यो सबैलाई समग्रमा राखेर म यहाँ कुरा राख्छु। सर्वप्रथम त बाल सुधार गृहहरू भनेको सुधार गृहको रूपमा हामी भन्छौँ। उसको अहिले चाहिँ 8वटा बाल सुधार गृहहरूमा उसको जम्मा क्षमता चाहिँ 530 जना राख्न सक्ने क्षमता छ। रूपन्देहीमा 60 जनाको क्षमता, भक्तपुरमा 100 जना महिला पुरुष र 10 जना महिला। नेपालभरिमा जति पनि कानुनसँगको द्वन्द्वमा पर्न आउने महिलाहरू पर्छन् भने त्यसलाई चाहिँ राख्नु पर्यो भने भक्तपुरमा मात्र राखिन्छ। 77वटै जिल्लाबाट कहीँबाट महिला पर्यो भने भक्तपुरमा ल्याएर राखिन्छ। त्यो चाहिँ 10 जनाको मात्र क्षमता छ। र चाहिँ अब त्यस्तै गरेर मोरङमा 50 जनाको, डोटीमा 25 जनाको, मकवानपुरमा 80 जनाको, बाँकेमा 75 जनाको, पर्सामा 80 जनाको, पोखरामा 50 जना, जम्मा 530 को क्षमता भएको अवस्थामा अहिले भन्नुभयो भने रूपन्देहीमा 159 जना, 60 को क्षमतामा 159 जना व्यक्ति त्यहाँ देखिएको छ। भक्तपुरमा 110 को क्षमता, 10 महिला र 100 पुरुष गरेर 336 जना बालबालिका हामीले भक्तपुरमा चाहिँ थुनामा रहेको पाएका छौँ। मोरङमा 50 को क्षमतामा 253 यो पिरियडभित्रमा एक वर्षको पिरियडमा देखियो। डोटीमा 25 जनाको क्षमता भएकोमा 41 जना व्यक्ति, मकवानपुरमा 80 जनाको क्षमता भएको ठाउँमा 102, बाँकेमा 235 जना व्यक्ति 75 को क्षमतामा 235 रहेको छ भने पर्सामा 80 को क्षमतामा 175 र पोखरामा 50 को क्षमतामा चाहिँ 144 गरेर 530 को क्षमतामा 1445 भनेको near about more than 3 times प्रतिनिधित्वको चाहिँ बालबालिकाहरूलाई राख्यो। अब तपाईँ यहीँबाट हेर्नुहोस्, बाल सुधार गृह भनेको हामीले शिक्षाको कुरा, बालबालिकाको सर्वाङ्गीण विकासको कुरा चाहिँ गर्दछौँ। एउटा उमेर समूह जस्तो कि 14देखि या 16-17 वर्षको उमेरहरू जो व्यक्तित्वको पर्सनल डेभलपमेन्टको टाइमहरू छन्, जस्तो शिक्षा पढाइको कुराहरू गर्नुपर्ने, उसको चाहिँ अब क्यारियर डेभलपमेन्टकै टाइमै त्यही हो। र त्यो समयमा कुनै बालबालिका चाहिँ त्यहाँ ती कुराहरूबाट चाहिँ वञ्चित भएर सुधार गृहमा जानु भनेको अब एउटा उदाहरण लिनुहोस्, 16 वर्षको उमेरमा कोही व्यक्तिलाई ज्यान मुद्दाको आरोप लागेर गयो या चाहिँ रेप मुद्दाको आरोप लागेर गयो भनेपछि अब अर्को 18 वर्ष त्यो व्यक्ति चाहिँ त्यहाँ बस्नु पर्यो भने उसको पुरै पर्सनल डेभलपमेन्ट, हामी सुधार गृह त भन्यौँ तर उसको पर्सनल डेभलपमेन्टका सबैमा स्टप लागेर चाहिँ ऊ एउटा चाहिँ 36-37 वर्षपछि निस्केपछि एक हिसाबले सबै ठिकबाट चाहिँ वञ्चित भएर निस्कनुपर्ने अवस्था छन्। यता चाहिँ सुधार गृह भन्छौँ, अर्को चाहिँ उता सुधारको चाहिँ केही व्यवस्थापन नभएर एउटा व्यक्तिलाई लगेर राख्ने ठाउँको रूपमा भएपछि त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था रह्यो।
भनेपछि यो कानुनसँगको द्वन्द्वमा पर्न आएका बालबालिकासँग सम्बन्धित मुद्दाको अनुसन्धान, अभियोजन तथा कारबाही र किनारा भिन्नै तरिकाबाट गर्नुपर्ने हुन्छ र त्यसको सम्बन्धमा चाहिँ के कस्तो कानुनी व्यवस्थाहरू गरिएको छ?
एकदम भिन्नै हो। यो चाहिँ के हो भने फौजदारी, मैले अघि नै भने फौजदारी न्याय प्रणाली हामी के भन्छौँ भने स्ट्रिक्ट रूपमा हेर्छौँ। जसलाई कुनै व्यक्तिले कानुन बिरायो, यसले बिराएकोमा चाहिँ यसलाई चाहिँ यति सजाय गर्नुपर्छ भन्ने भयो। बालबालिकाको कन्सेप्ट के हो भने बालबालिकाले अपराध गर्दैन, बालबालिकाले गल्ती गर्छ भन्ने मान्यता छ। जस्तो तपाईँ हाम्रै घरमा चाहिँ बालबालिका होलान्, कहिले चाहिँ तपाईँ हाम्रै अब ऊ भयो भने उसलाई खान मन लाग्छ, तपाईँसँग एउटा जस्तो हामी आफ्नै घरबाट चाहिँ हेरौँ न, कसैको बहिनी होला, कसैको छोराछोरी होला, तपाईँ हामीसँग पैसा माग्यो, मलाई दिनुहोस् त, म चाहिँ एकछिन पिज्जा बर्गर खाएर आउँ या यस्तै केही खान जाउँ भन्नु, ए छैन भनेर भनिदिन्छु। उसलाई खाना रहर छ, ऊ के गर्छ भने तपाईँको खल्तीबाट लिएर पैसा लिएर जान्छ, खाएर आउँछ। अब यसलाई हामी चोरी मान्ने कि के गर्ने? किनभने मानसिकता उसको के हो भने अपराध होइन, अपराध गर्ने होइन, ऊ एउटा जिज्ञासु हुन्छ। र चाहिँ जेनरल फिलोसफी के हो भने अपराध हुनको लागि त मानसिक तत्त्वको पनि आवश्यकता हुनु छ। कार्य सँगसँगै एक्टस रियस र मिन्स रिया टर्मिनोलोजी हामी गर्छौँ।
हजुर
आपराधिक कार्य र मानसिक मनसाय, आपराधिक मनसाय, आपराधिक मनसाय त होइन नि, उसको मनसाय के हो भने भोक मेटाउने, उसको मनसाय हुन्छ जिज्ञासा। त्यसले गर्दा चाहिँ अहिले के हो भने होइन, फौजदारी कानुनको अनुसार या क्रिमिनल जस्टिसको हामीले जुन थ्योरी लिएका छौँ त्यस अनुसार बाल न्याय हुँदैन। बाल बालिकाले गल्ती गर्ने भएकोले यसलाई चाहिँ सुधार हुने हिसाबले चाहिँ यसको चाहिँ सबै न्यायिक प्रक्रिया नै अलग गर्नुपर्छ। त्यही भएर के हो भने बालबालिकासँग मुद्दा अनुसन्धान गर्नको लागि वेल ट्रेन्ड, एउटा छुट्टै ट्रेन्ड गरेका अनुसन्धान अधिकारीहरू चाहिँ बाट चाहिँ हुनुपर्दछ। यसको अभियोजनको तरिका पनि अलग छ। यसको चाहिँ मुद्दा हेर्ने भनेको अहिले चाहिँ हामीले बाल अदालतको कन्सेप्ट हाम्रो ऐनमा छ, बाल अदालत छुट्टै बाल अदालतबाट गठन मुद्दा हेर्नुपर्ने, तर अदालत भइ नसकेको अहिले चाहिँ के गरेको छ भने एकजना मान्य जिल्ला न्यायाधीश, त्यसपछि चाहिँ एकजना सामाजिक कार्यकर्ता र एउटा चाहिँ मनोविज्ञ, तीनजनाको कम्बिनेसन भएर एउटा चाहिँ बाल इजलास भनेर हुन्छन्। त्यो इजलासले त्यो मुद्दा हेरेर बालबालिकालाई सजाय नै गर्नु पर्यो भने त्यो सजाय सुधारगृहमा राखेर होइन कि यसका विभिन्न विकल्पहरू दिएका छन्, जस्तो कि अभिभावककै जिम्मामा लगाइदिने, स्कुलबाट पठन पाठन गर्न लगाउने, स्कुलको जिम्मा राख्ने, यो कैदकै सट्टा चाहिँ अरू विकल्पहरू मार्फत पनि यसलाई चाहिँ समाधान गर्ने जस्ता चाहिँ कानुनमा चाहिँ त्यो प्रोभिजनहरू छ। त्यो भएर चाहिँ यो तरिकाले चाहिँ जाने गरेको अवस्था छ।
जुन बाल इजलासले हेर्ने मुद्दाहरूमा चाहिँ अब के कस्तो पाइयो त? जस्तै के कति कारणहरूबाट बालबालिका कानुनले अपराध मानेका कार्यहरू गर्न उनीहरू चाहिँ पुगेका छन् त?
यसलाई चाहिँ म दुईटा डाटाले तपाईँलाई यो प्रश्नको अलि जवाब दिन्छु अनि यसले चाहिँ बुझ्न चाहिँ अझ क्लियर गर्छ। एउटा त अहिले हामीले 1445 जना व्यक्तित्वहरूको अन्तर्वार्ता र त्यो व्यक्तिहरूलाई प्रतिनिधित्व, सबै 1445को प्रतिनिधित्व गरेका छैनौँ, तर अन्तर्वार्ता गरेर केही मुद्दाहरूलाई प्रतिनिधित्व गर्दा त्यो व्यक्तिहरू कुन समुदायबाट आएका छन् पहिला चाहिँ हामी त्यहाँबाट हेर्नु पर्यो, जो कानुनको द्वन्द्वमा परेका। त्यसपछि चाहिँ त्यो व्यक्तिहरू कुन प्रकृतिको मुद्दामा आएका छ भन्ने म चाहिँ भन्छु। अहिले चाहिँ के देखियो भने सबैभन्दा ठुलो नम्बर भनेको जस्तो कि 1545 मध्येमा 448 जना जनजातिबाट देखिएका छन्। त्यस्तै गरेर 302 जना व्यक्ति दलितबाट देखिएका छन्। जनजाति मध्येकै हामीले नेवार कम्युनिटीलाई चाहिँ छुट्टै काउन्ट गऱ्यौँ, त्यो चाहिँ 36 जना व्यक्ति देखिएको छ। मधेसी कम्युनिटी 271 जना देखिएको छ। भनेपछि ह्युज नम्बर चाहिँ कहाँबाट आयो भनेपछि अब यसलाई चाहिँ हामीले अर्को पर्सपेक्टिभबाट हेरौँ। जनजाति, दलित यी व्यक्तिहरूको शिक्षामा कति पहुँच छ, उनीहरूको चाहिँ अपर्च्युनिटी, अरू कुराहरूको अपर्च्युनिटीमा कति पर्सेन्ट छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यो वर्ग चाहिँ आर्थिक रूपमा चाहिँ विपन्न वर्गहरू छन्, त त्यो व्यक्तिहरू चाहिँ शैक्षिक रूपमा विपन्न छन् भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ शैक्षिक जानकारीको कमीले गर्दा, आर्थिक अपर्च्युनिटीको कारणले गर्दा चाहिँ कानुनसँगको द्वन्द्वमा पर्न पुगिरहेका हुन्छन्।
हजुर।
अब यही क्रममा चाहिँ हामीले मुद्दाकै नेचर हेर्दाको अवस्थामा तपाईँले प्रश्न जुन उठाउनुभयो, अहिले चाहिँ 1445 जना मध्येबाट हामीले चाहिँ के चाहिँ पाएका छौँ भने सबैभन्दा ठुलो मुद्दामा रेप मुद्दामा आयो। झन्डै 50% बालबालिका चाहिँ रेप मुद्दा, रेपको भनेको विभिन्न क्याटेगोरी छ, जस्तो कि जबरजस्ती गर्नेकै मुद्दा भनेपछि रेप भनेर 650 जना बालबालिका त्यस्तो देख्यौँ। जबरजस्ती भित्रमै हाडनातामा चाहिँ 24 जना बालबालिका हामी देख्यौँ। त्यस्तै गरेर जबरजस्ती गर्नेको एटेम्प्ट भन्छौँ, उद्योग भन्छौँ, त्यसको लागि 20 जना देख्यौँ। अप्राकृतिक मैथुन भन्छ, पेडोफाइल भनेर अननेचुरल सेक्समा चाहिँ 25 जना बालबालिका देखिएका छन्।
हजुर।
बाल यौन दुराचार 1 जना देखिए। त्यस्तै चाहिँ अब जबरजस्ती गर्नेको लागि वातावरण मिलाइदिनु भनेर केही महिलाहरू पनि त्यो मुद्दामा परेका छन्, त्यो मुद्दाहरूको नम्बरहरू पनि छ। यो समग्र गरेर 721 जना व्यक्तिहरू चाहिँ जक मुद्दामा, रेप मुद्दामा देखिएको अवस्था छ। अर्को चाहिँ ठुलो नम्बर देखिएको छ 163 बालबालिका भनेको 11.2% पर्छ लागु औषध मुद्दामा देखिएको छ, ड्रग्समा। त्यो ड्रग्स एब्युज पनि हो, आफैले ड्रग एडिक्ट पनि गर्ने हो। बालबालिकालाई चाहिँ ड्रग ट्राफिकिङ को लागि चाहिँ एक ठाउँबाट अन्त ठाउँ लानेमा चाहिँ अरू व्यक्तिहरूले प्रयोग गर्ने गरेका त्यस्ताहरू पनि त्यसमा देखिएको छ भने 14.81%, 81% चोरी मुद्दामा देखिएको छ। त्यस्तै गरेर 20% ज्यान जस्तो मुद्दाहरूमा पनि देखियो। भनेपछि यो देखिसकेपछि अब यस्ता तपाईँ होला जिज्ञासा आउँछन् होइन, ठुलो नम्बरमा त बालबालिका रेप मुद्दामा देखियो नि त, यो किन सबै बालबालिकाहरू चाहिँ यसो रेपमा गर्न गयो भनेपछि यसको पछाडिको फेरि रिजन के हो भने हामीले यसको एउटा स्टडी गऱ्यौँ, के कारणले चाहिँ यस्तो बालबालिकाहरू चाहिँ रेप मुद्दामा पर्न आएको देखिएको छ भनेर हामीले काठमाडौँ भ्यालीमा 3वटा स्कुलहरूमा सर्वेक्षण गऱ्यौँ।
हजुर हो।
3वटा चाहिँ भिन्न, एउटा चाहिँ बोर्डिङ स्कुल हामीले कुलेश्वरको बोर्डिङ स्कुलमा एउटामा चाहिँ गरेका थियौँ। अर्को चाहिँ सिसिआरसीमा चाहिँ +2मा चाहिँ गऱ्यौँ। त्यस्तै चाहिँ बालकोटमा श्री सञ्जय साई विद्या मन्दिर जहाँ निःशुल्क रूपमा चाहिँ पढाइ हुन्छ, त्यो सामुदायिक स्कुलमा पनि हामीले 8 देखि 10 क्लासका विद्यार्थीहरूलाई गरेर 327 जना बालबालिकाहरूलाई चाहिँ हामीले, किनभने यस्तै उमेर समूहका बालबालिकाहरू मुद्दामा परिरहेका छन् नि त, भनेपछि यो समूहका व्यक्तिलाई वास्तवमा के थाहा छ त भनेर जाँदाको अवस्थामा सर्वप्रथम हामीले त के पायौँ भने हामी बालबालिकाहरू या हाम्रोमा चाहिँ के एउटा भयो भने 33%लाई त कति उमेरको व्यक्ति चाहिँ बालबालिका हो भन्ने नै जानकारी छैन। अर्को चाहिँ के गर्यो भने सबैभन्दा यो रेप मुद्दामा पर्ने आउन कारणै सबैभन्दा के देख्यो भने कानुनको जानकारीको अभाव।
अभाव।
किनभने त्यो डाटाले के देखाएको छ भने 41% बालबालिकालाई विवाहको उमेर कति हो भन्ने थाहा छैन। हिजो कानुनले चाहिँ डिफर डिफर फरक फरक मितिहरू राखेको थियो। अब तपाईँ भन्नु न, एउटा चाहिँ अहिले कानुनले 20 वर्ष नपुगेर चाहिँ विवाह गर्न हुँदैन भन्छ, तर चाहिँ हामी चाहिँ कस्तो मुद्दाहरू पनि पायौँ भने बालबालिकाहरू बाल विवाहमै परेका छन्। अब अभिभावकको मन्जुरी भए पनि नभए पनि अहिले चाहिँ 20 वर्षै विवाहको लागि गर्यो। पहिला चाहिँ ओल्ड कानुनमा चाहिँ भिन्न थियो, अभिभावकको मन्जुरी भएपछि 18 नभएपछि त्यो एउटा उमेरका कुराहरू अर्कै थियो। अब बालबालिका के हुन्छन् भने क्याम्पस पढ्न जाने एउटा उमेर, दौतरी उमेरहरूका जुन बिचमा चाहिँ माया प्रेम बस्दछ, उनीहरू के गर्छ भने म त 18 त पुगिसकेँ, 20 त छैन, तर चाहिँ म चाहिँ अब बालिग त भइसकेको छु नि। अनि उनीहरू चाहिँ घर परिवारले चाहिँ विवाह गर्न नमानेपछि भागेर जाने।
हजुर।
भागेर जाँदाको अवस्थामा उनीहरू चाहिँ अब लभ एफेयर गरेका हुन्छन्। अब लभ एफेयरमा केटाकेटी दुवैजना गए, अब त्यस्तोमा पछि चाहिँ अभिभावकले थाहा पाएर उनीहरूलाई समातेर ल्याउने। अब चाहिँ यो मुद्दा के आउँदो रहेछ भने अब बाल विवाह, किनभने 20 वर्ष पुगेको छैन, एउटा चाहिँ बाल विवाहको मुद्दा आयो। बाल विवाह मुद्दा जोड्न बित्तिकै त्यहाँ चाहिँ के जोडिन्छ भने रेप, एउटा बच्चालाई चाहिँ अब उसको विवाह पनि गर्यो, रेप पनि गर्यो, यस्तामा चाहिँ अपहरण पनि मुद्दा चाहिँ आएका हामीले पाएका छौँ यो बालबालिकाहरूको लगाउने। तर वास्तवमा यो चाहिँ रेप या अपहरण या यो त होइन नि, यो त दुईटा त माया प्रीति पस्यो। खालि चाहिँ टेक्निकली के भइदियो भने कानुनले विवाह गर्न भनेको उमेर चाहिँ नपुगेको कारणले गर्दा यी व्यक्तिहरू चाहिँ त्यो पाटोमा परेको देखियो। अर्को चाहिँ के देखिएको छ भने डाटाले के देखायो भने जस्तो कि अहिले नै हामी के मान्छौँ भने कोही पनि व्यक्ति चाहिँ सेक्सुअल रिलेसन राख्नको लागि एउटा एज चाहिँ पुगेको हुनुपर्दछ। त्यो चाहिँ भनेको कानुनले 18 वर्ष, 18 वर्ष उमेर पुगेको व्यक्ति चाहिँ आफ्नो स्वेच्छाले चाहिँ रिलेसन राख्न सक्ने भए। तर 18 वर्षभन्दा मुनिका रहेछन् भने उसले दिएको सहमतिलाई पनि सहमति मानिँदैन, त्यसलाई चाहिँ हामीले स्ट्याटुटरी रेप भन्छौँ। कानुनद्वारा नै त्यसलाई रेप मानिन्छ, किनभने 18 वर्षभन्दा मुनिको व्यक्तिले सही गलत छुट्याउन सक्ने त्यस्तो परिपक्व भइसकेको हुँदैनन्। त्यो कारणले गर्दा चाहिँ उसले सहमति दिए पनि त्यो सहमतिलाई चाहिँ सहमति मानिँदैन। अब ठिक यही प्रिन्सिपल हामी हेऱ्यौँ भने बालबालिकाको हकमा हेरौँ, एउटा महिलाले या कसैले सहमति दिँदा चाहिँ उसले उसको सहमतिमा पनि सेक्सुअल रिलेसन भए पनि दुईटा उमेरको समान व्यक्ति छन्, 15 वर्षको केटा, 15 वर्षको केटी, उनीहरू चाहिँ आफ्नो सहमतिमा रिलेसन राख्न गए। त्यहाँ चाहिँ अरूभन्दा पनि के हो भने बायोलोजिकल जुन ग्रोथ भइरहेको छ, बायोलोजिकल एउटा चाहिँ डेभलपमेन्ट भयो, त्यसको चाहिँ त्यसको कौतूहलता मेटाउनको लागि हुन सक्छन् या अरू कारणले उनीहरू चाहिँ सहमतिमा रिलेसन राखे पनि लले के गरिदियो, तपाईँको त्यो कन्सेन्ट राखे पनि त्यो कन्सेन्टलाई कन्सेन्ट मानिँदैन है। त्यो कारणले चाहिँ अलि ह्युज नम्बर चाहिँ बालबालिकाहरू चाहिँ मुद्दामा पर्न गए। त्यो भएर हामीले गरेको डाटाबाट के देखिएको छ भने 33% बालबालिकालाई त यो 18 वर्ष उमेर नपुगेर सम्म सेक्सुअल रिलेसन राख्न हुँदैन, या चाहिँ 18 वर्ष नपुगेको महिलाको मन्जुरी लिए पनि त्यो मन्जुरीलाई चाहिँ मन्जुरी मानिँदैन, त्यो चाहिँ रेप नै मानिन्छ भन्ने चाहिँ थाहा छैन है। 33% कानुनको जानकारी बिना त्यो बालबालिकाहरूले त्यो कार्य गर्न गएका छन्, जुन कार्यमा चाहिँ उनीहरू चाहिँ मुद्दा पूर्वपक्षका परिरहेका छन्। र अब चाहिँ 16 वर्षको बच्चा एउटा 18 वर्षको बच्चालाई चाहिँ अब रेपको दावी लियो भने अहिले चाहिँ 25 वर्षसम्म कैदको मुद्दा हो। अब उसलाई चाहिँ 2/3 सजाय हुँदा उमेरको आधारमा बालबालिकालाई सजाय हुन्छ। मैले एउटा कुरा यहाँ जोड्न खोजेको, जस्तो कि 10 वर्षभन्दा मुनिको कुनै बालबालिकाले कुनै अपराध गर्यो भने त्यसलाई सजाय हुँदैन 10 वर्षभन्दा मुनिको।
हजुर। अब यसरी विभिन्न कारणले सुधार गृह वा थुनामा पुगेका बालबालिकाहरूको लागि चाहिँ यस्ता मुद्दा हेर्ने कुरामा चाहिँ हामीले के कुरामा ध्यान दिनु जरुरी छ त?
सबैभन्दा पहिला भनेकै बाल न्याय प्रणाली भनिन्छ, जुभेनाइल जस्टिस सिस्टम। त्यो किन ल्याइयो? त्यो ल्याउन भनेकै पर्सपेक्टिभ के हो भने त्यहाँ चाहिँ बाल मनोविज्ञानको अध्ययन गर्नुपर्दछ।
ऊ शारीरिक, उसको कुन वातावरणबाट ऊ चाहिँ आएको छ, उसको सामाजिक ब्याकग्राउन्ड के छ, उसको शैक्षिक लेभल के छ, उसको आर्थिक अवस्था के छ, सबैभन्दा ठुलो उसको बुझ्न सक्ने क्षमता कति छ, त्यसको आधारमा पो बालबालिका अनुसार चाहिँ सजाय निर्धारण गर्नुपर्छ। एउटा उदाहरण हेर्नुहोस् न, म चाहिँ भन्ने गरेको हुन्छु, कस्तो भने तपाईँ हामी ठुलो व्यक्तिले खाने भनेको कोही एक थाल खान्छ होला है, बालबालिकाले एक थाल खान्छ, कोही चाहिँ एक कचौरा खाने होला, कोही एक प्लेट खाने होला। भनेपछि त उसको खाने क्यापेसिटी अनुसार नै हामीले ट्रिट गर्नु पर्यो। उसलाई चाहिँ कसरी सुधार गरेर भोलि गएर उसलाई एउटा राम्रो व्यक्ति बनाउने हो, त्यतातर्फ राज्य लाग्नु पर्दछ। किनभने बालबालिकाले गरेको कसुर हाम्रो कानुनले नै के भन्छ भने जस्तो नाबालक भएको अवस्थामा कुनै व्यक्तिले केही कसुर गर्यो भने पुरै गोप्य राख्नु पर्दछ। त्यो मुद्दाहरूको बारेमा उसको इन्फर्मेसन भनेको चाहिँ उसको व्यक्तित्व पहिचान हुने तरिकाले इन्फर्मेसन न त पत्र पत्रिकाले छाप्न मिल्छ न दिन मिल्छ। भविष्यमा यो बालबालिकाको सर्वाङ्गीण विकासमा चाहिँ कहीँबाट प्रभाव नपरोस् भन्ने भएको कारणले गर्दा हामीले बालबालिकालाई सजाय मात्र गरेर हुने हो र सजायको लागि बाल सुधार गृहमा राखिदिने, जुन बाल सुधार गृहमा न त पढ्नको चाहिँ अवस्था छैन राम्रोसँग। मैले भने नि दुईटा महिला मन्त्रालयबाट व्यवस्थापन भएको 4वटा बाल सुधार गृह र युसेफबाट सञ्चालन भएको 4वटा बाल सुधार गृह, जम्मा 8वटा बाल सुधार गृह मध्येबाट युसेफबाट सञ्चालन भएको बाल सुधार गृहहरूमा कतै कतै चाहिँ शिक्षकहरू राखेर, सबै ठाउँमा त होइन, शिक्षक 2-3 जना राखेर चाहिँ अलिक पढाउने जस्तो प्रयास चाहिँ भएको छ। त्यहाँ 6 क्लासबाट चाहिँ इन्ट्री पोइन्टै भनेको ग्रेड 6बाट चाहिँ उहाँहरूलाई पढाउने चाहिँ सुरु गरिन्छ। तर त्यो सबैलाई चाहिँ फुलफिल गर्न सक्ने आवश्यकता, त्यसको फ्युचरको लागि चाहिँ हायर एजुकेसनसँग जान सक्ने अवस्थाहरू त्यहाँ छैन। त्यो चाहिँ कन्टिन्यू अवस्था रहेन। सबैभन्दा विडम्बना विषय भनेको मानुस ताप्लेजुङको कोही बालबालिका हुनुहुन्छ, त्यो ताप्लेजुङको बालबालिकालाई हामीले वीरगञ्जको बाल सुधार गृहमा चाहिँ पायौँ। अब वीरगञ्जको बाल सुधार गृहमा चाहिँ न त उसका परिवारसँग एट्याचमेन्ट हुन सक्यो, न त परिवारसँग कम्युनिकेसन हुन सकिरहेको छ, त्यहाँबाट परिवारका व्यक्तिहरू पनि आउन सकेनन्। यो अवस्थामा एउटा व्यक्तिलाई बाल सुधार गृहमा लगेर थुन्नु मात्र पर्याप्त भएन, उसको सुधार कसरी गर्न सकिन्छ, उसलाई चेन्ज कसरी ल्याउने हो त? बाबु तिमीले गल्ती गर्यौ, यो गल्ती चाहिँ तिमीले गर्न हुन्थेन, त्यो कारणले तिमी यहाँ आयो, यो त्यो पश्चाताप भनेर र त्यसलाई काउन्सिल गरेर उसलाई सुधार गर्नुपर्ने ठाउँमा चाहिँ हामीले बाल सुधार गृहमा लगेर थुन्ने काम जुन मात्र अहिलेको अभ्यासमा देखिएको छ, अधिकांश धेरै अभ्यासमा। यसको अर्थ सबै मुद्दामा त्यस्तै भएको छ भन्ने भन्दैन। अदालतबाट हामीले न्याय सम्पादन गर्दाको अवस्थामा कतै न कतै चुकिरहेका छौँ भन्ने देखिएको छ।
अब यो चुनौतीलाई चिर्नको लागि अब कसरी काम गर्नु पर्ला त, सुझाव चाहिँ के दिनुहुन्छ अब यहाँले?
अब सुधार गृह एउटा चाहिँ उमेर हामी 18 वर्षसम्मको लिएर गइरहेका छौँ। यो पपुलेसनमा अझ कानुनको अज्ञानता छ, कानुनको अज्ञानताको लागि हामीले त्यस्तो शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनौँ भने त्यहाँबाट त्यो निश्चित त्यो उमेर वर्ग समूहका व्यक्ति पढ्न नै सक्न जान्छन्। किनभने तपाईँ हामी जो पनि यो उमेरबाट आएका छौँ त्यतिखेरको उसको मनोभावना के हुन्छ सबैले थाहा भएकै हो। जसले पनि कानुन निर्माणको ठाउँमा हुनुहुन्छ या कानुन कार्यान्वयन गर्नु भएको ठाउँमा त्यो यो उमेरबाट सबैजना गुज्रेर आएका छौँ। अनि आफूलाई त्यो ठाउँमा राख्दा चाहिँ हामीले यो कुन उमेरका थियौँ त्यो मानसिकता सोचेर अनि न्याय सम्पादनतर्फ गयो भने केही चाहिँ सुधारको कुरा एउटा रह्यो। अर्को बाल अनुकूलको स्क्रिप्ट अनुसार चाहिँ हामीले न्याय सम्पादन गर्नु पर्यो र अदालत बाल अदालत नभएको कारणले गर्दा चाहिँ के देखिएको छ भने अब क्रिमिनल जस्टिस पर्फर्म गर्ने मान्य न्यायाधीशज्यूहरूबाट बाल नर्म्स अनुसारको काम गर्नु पर्यो। एउटा योभन्दा अगाडि मुद्दा चाहिँ उमेर पुगेको व्यक्तिहरूलाई चाहिँ सख्तभन्दा सख्त सजाय दिनुपर्ने गरेर मैले चाहिँ फैसला गर्नुपर्ने, त्योभन्दा तल चाहिँ मुद्दा चाहिँ अब बालबालिकाको पर्यो भने उसलाई चाहिँ एकदम डाइभर्ट गर्ने हिसाबले उसको सुधार गर्नुपर्ने गर्ने हिसाबले सजाय गर्दा चाहिँ एउटै व्यक्तिले डबल रोल आफूमा चाहिँ त्यो भाइलेन्स राख्नै सक्दैनन्। त्यो कारणले गर्दा चाहिँ क्रिमिनल जस्टिस चाहिँ जुभेनाइल जस्टिसमाथि हाबी हुन गएको छ। यता पक्ष पनि हेर्नु पर्यो। प्रहरीहरू पनि के गर्नु पर्यो, अनुसन्धानको काममा चाहिँ हामीले यो बालबालिका छ भने यसको चाहिँ गल्ती भएको छ है, उसको कसुरको मात्रा हेरेर यसलाई फर्मल जस्टिस सिस्टम अन्तर्गत नै ल्याउनु पर्दछ कि यसलाई चाहिँ दिशान्तरण गरेर त्यहीँबाट टुङ्ग्याएर मेलमिलाप गराएर समाधान गराउने, यसलाई चाहिँ काउन्सिल गरेर लाने त्यतातर्फको कार्यहरू पनि गरेर लानु पर्यो। र सबैभन्दा ठुलो कुरा भनेको जनचेतना हो। जनचेतना सबै पक्षहरूबाट, अभिभावकहरूबाट पनि त्यत्तिकै हुनु पर्यो, बालबालिकाहरूमा पनि कानुनको ज्ञानको कुराहरू पनि ल्याउनु पर्यो र हामी कानुन अनुसारको चाहिँ व्यवहार गर्नको लागि आफ्नो तर्फबाट जो जो पनि निकायहरू छौँ त्यो गर्नु पर्यो।
हजुर हजुर
जस्तो अहिले तपाईँ हामीले नै सहयोग गरिरहेका छौँ यो इन्फर्मेसनहरू बाट चाहिँ कम्युनिटीलाई अवेर गर्न खोज्नुको यो पनि एउटा जनचेतनाकै माध्यम हो। यस्ता कार्यक्रमहरूबाट चाहिँ सुधार गर्दै लिएर जानुपर्दछ। बाल न्यायको न्याय सम्पादन गर्न जिम्मेवारी पाउनुभएका अल्टिमेटली मान्य न्यायाधीशजीहरूलाई को रेस्पोन्सिबल के हो भने यो बाल न्याय अनुकूलको कार्य अनुसन्धान अधिकारीबाट भयो कि भएन, त्यस अनुसारको कार्य सरकारी वकिलबाट भएको छ छैन। एउटा बालबालिकाले बालबालिकालाई संविधानले प्रदान गरेको अहिले चाहिँ संविधानको धारा 39(8) ले बाल अनुकूलको न्यायको हक भन्छ। भनेपछि बालबालिकालाई चाहिँ कस्तो अनुकूलको न्याय चाहिन्छ त्यस अनुसारको हुनु पर्यो। उसको अभिभावकको संलग्नता हरेक कुरामा, बालबालिका सम्बन्धी ऐनले दफा 26 ले उसका अधिकारहरू मुद्दामा पूर्वपक्षको लागि चाहिँ गरेका अधिकारहरूको बारेमा व्यवस्था गरेको छ, त्यसको रेस्पेक्ट भयो कि भएन, अल्टिमेटली यो जाँच्ने कार्य चाहिँ हाम्रा मान्य न्यायाधीशज्यूहरूको छ। यदि भएन भने त्यसको करेक्सन गर्नुपर्ने अवस्था हुन्छ। अस्ति मात्र सर्वोच्च अदालतबाट हामीले एउटा लिएर गएको बन्दी प्रत्यक्षीकरणको मुद्दामा अनुसन्धान अधिकारीलाई, अभियोजन गर्ने सरकारी वकिललाई, कानुन मुद्दा दर्ता गर्ने श्रेष्ठदारज्यूलाई र फैसला गर्ने मान्य न्यायाधीशज्यूलाई नै विभागीय कारवाहीको लागि लेख्नु पर्यो। यो अवस्था किन आयो त? जो न्याय सम्पादन नै गर्नुपर्ने व्यक्ति छ उहाँले नै कानुन बिराएर चाहिँ एउटा बालबालिकालाई चाहिँ सजाय भुक्तानको लागि अगाडि राख्यो भने त्यो देखेर सर्वोच्च अदालतले के गर्यो भने यो होइन, यो त कार्यक्षमताको अभाव छ, यसलाई चाहिँ विभागीय कारवाही गर्नु पर्यो भनेर चाहिँ निर्णयबाट कारवाहीको लागि लेखिएको छ। भनेपछि यस्तातर्फ चाहिँ मान्य न्यायाधीशजीहरू पनि सचेत भइदिनु पर्यो। उहाँहरूले पनि यो चाहिँ कार्य चाहिँ गर्न चाहिँ भएन भनेर। र यसको अर्थ यो होइन कि कानुन बिराएका व्यक्ति यदि छ भने त्यसको सुधारको लागि केही गर्नै पर्दैन भन्ने होइन। डेफिनेटली अभिभावकहरूले पनि आफ्ना बालबालिकाको बानी व्यवहारमा सुधार ल्याउनु पर्यो, स्कुलहरूबाट पनि बालबालिकाको बानीहरूमा सुधार ल्याउनु पर्यो र सबैभन्दा ठुलो त शैक्षिक कार्यक्रमहरू मार्फत, जनचेतना कार्यक्रमहरू मार्फत बालबालिकाहरूमा पनि यस्तो कार्य गर्यो भने यो चाहिँ गलत हो है भन्ने कुराको पनि त्यत्तिकै आवश्यकता रहेको छ। नयाँ कानुन ल्यायौँ तर नयाँ कानुनको बारेमा चाहिँ जानकारी व्यक्तिहरूसँग छैन। यो अवस्थामा चाहिँ बालबालिका खास गरेर कानुनसँगको द्वन्द्वमा परेर उनीहरू चाहिँ धेरै नै रिस्कमा परिरहेको अवस्था छन्। त्यस कारणले यो वर्गलाई लक्षित गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ हुनुपर्दछ र प्रभावकारी कानुनी सहायता एउटा ठुलो आवश्यकता रहेको छ। हामीले यति मुद्दा हेर्दैको अवस्थामा के चाहिँ पायौँ भने त्यो बालबालिकालाई जिल्ला अदालत वा अन्तबाट चाहिँ वकिल भएरै मुद्दा पूर्वपक्षको लागि ल्याएको हो, बहस सुनेरै मुद्दा पूर्वपक्षको लागि बाल सुधार गृहमा राखेको छ। तर त्यही मुद्दा हामीले लिएर जाँदाको अवस्थामा 50वटा मुद्दा त यस्तो पायौँ कि त्यसलाई कानुनले थुनामै राख्न नपाउने बालबालिकालाई चाहिँ थुनामा राखेको छ। त्यहाँ चाहिँ वकिल साहबले के प्रश्न गर्नुभयो त, उसलाई प्रतिनिधित्व गर्ने वकिल साहबले के कुरा राख्नुभयो त, कसरी चाहिँ प्रतिनिधित्व गर्नुभयो भनेपछि एउटा बाल न्यायकोमा कार्य गर्ने वेल ट्रेन्ड ह्यान्ड्सहरूको कमी पनि देखिएकोले चाहिँ त्यतातर्फ पनि वेल ट्रेन्ड ह्यान्ड्सहरूको पनि सञ्चालन हुनुपर्दछ भनेर मैले चाहिँ अन्तमा चाहिँ यो सुझावको रूपमा राख्न चाहेँ।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता अजय शंकर झा। थुनामा रहेका बालबालिकाको अवस्था, अधिकार, कानूनी पाटो र चुनौतीको विषयमा हामीसँग कुराकानी गर्नुहुँदै। तपाईले महिला कानून र विकास मञ्च FWLD र युनिसेफसँगको सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम बाल अधिकार बनाऊ सबै जिम्मेवार सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ बाल आवाजको। आजको अंकमा हामीले कक्षा 2 मा अध्ययनरत सारक्षी अर्यालको आवाजलाई समेटेका छौं।
नमस्कार, मेरो नाम सारक्षी अर्याल हो। म कक्षा 2 मा पढ्छु। मेरो स्कुलको नाम सिडल्यान्ड मोन्टेसोरी स्कुल हो। मलाई गीत गाउन आउँछ। मम्मी बाबाले मलाई घुम्न लग्नुहुन्छ। मम्मी बाबाले मैले जे भनेको मान्नुहुन्छ। मलाई विद्यालयमा पढ्न सजिलो हुन्छ। म संस्कृत क्लास बेलुकाको 7 बजेदेखि 8 बजेसम्म पढ्छु। म हजुरहरूलाई श्लोक सुनाउँछु। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं देवकी नन्दनं नन्दजं सन्दधे अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दधे। मलाई गीत पनि गाउन आउँछ। मलाई विद्यालयबाट गीत सिकाउनु हुनुहुन्छ। म हजुरहरूलाई फेरि एउटा गीत सुनाउँदैछु। 9 महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले केही पनि हुन दिएनौ आमा, तिम्रो माया र ममता सम्झिने छु म तिम्रो साथ। मलाई एकदम घुम्न मनपर्छ। मैले पछिल्लो समयमा पोखरा घुम्न गएको छु। पढेर लेखेर ठुलो मान्छे बन्नुपर्छ भनेर विद्यालयमा सिकाएको छ। त्यही अनुसारले म पनि पढ्छु र असल मान्छे बन्छु।
सारक्षी अर्यालको यो आवाज सँगसँगै हामी बाल अधिकार बनौ सबै जिम्मेवारको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम सुनिसकेपछि मनमा लागेका सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारी दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर 01 51 53 100मा फोन गर्न सक्नुहुनेछ। साथै रेडियो सगरमाथाको फेसबुक पेजमा पनि तपाई सन्देश पठाउन सक्नुहुन्छ। हवस् त, आजलाई पनि यो प्रस्तुतिबाट प्राविधिक साथी सुभाष कणेललाई धन्यवाद दिँदै म उर्वशी बस्न्यात बिदा हुन्छु। नमस्कार।
Speed on, interruptions off. Introducing